नाइ, होइन दिदी, हामीले त भोलि, आज भन्दा नि भोलि बिहानतिर गरा भयो नि, 12-1 बजीतिर पानी सुक्थ्यो, अनि दिउँसो घाममा गरा भए राम्रो हुन्थ्यो कि। माछा ऊ आइगयो पोखरीमा। अब तिनवटा छन् त्यहाँ अङ्कलको अगाडि झन्। कति चिसो होला पानी टिट्टा हेर्नु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने म नयाँ भिडियो ल्याएर आइसकेकी छु। आजको भिडियो एकदम स्पेसल छ। आज चाहिँ हामीले पोखरीबाट हजुरहरूलाई माछा कति निस्किन्छ त, लगभग 1-2 क्विन्टल, मेरो उसमा है, मेरो विचारमा। माछाहरू हामीले धेरै राखेका थियौँ, बिचमा माछा मरे, अब चाहिँ कति बचेका छन्। अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ मेवाहरू पाकिरहेछन्, एकदमै अर्ग्यानिक अर्ग्यानिक मेवा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बारी, जुन तरकारीहरू लगाइराखेका छौँ। अब चाहिँ म हजुरहरूलाई माछा मार्ने पोखरी देखाउँदैछु गाइज, आउनु। हामीले चाहिँ मोटर पनि लगाइराखेका छौँ पानी सुकाउनलाई। अब अर्ग्यानिक माछा, पोखरीबाट झिकेको माछा खाने मन छ भने गाइज आइहाल्नुहोस्। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ उहाँ मोटर लगाइराखेका छौँ, आधी पानी चाहिँ घटिसकेको छ। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हाम्रो माछा पोखरी। अनि यहाँको पानी चाहिँ मैले चाहिँ यतातिर लगाइदिएको छु। यता चाहिँ बारी छ एउटा, यो बारीमा चाहिँ अब यसलाई मजाले पोखरीको पानीले चार्यो भने यसलाई चाहिँ खनेर अथवा ट्र्याक्टरले जोताएर यसमा चाहिँ अब के हुन्छ लगाउँदैछौँ हामीले है तरकारीहरू। कस्तो राम्रो फुल फुल्यो भने कि यिनीहरू यति सानैमा फुल्ने रहेछ यो घन्टी फुल। ल साथीहरू, यदि हजुरहरू कतैबाट घुम्नलाई दाङ आउँदै हुनुहुन्छ भने हाम्रो चाहिँ दाङमा एकदमै राम्रो इन्भाइरोमेन्ट भएको खुलिसकेको छ। प्रायः चाहिँ हाम्रो दाङमा सबैभन्दा विश्वको ठुलो त्रिशूल भएको धारपानी मन्दिरमा चाहिँ प्रायः घुम्न आउनुहुन्छ टाढा टाढादेखि फ्यामिलीसहित। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने धारपानी जाने मेन रोडमै हाम्रो बागवानी होमस्टे खुलिसकेको छ, एकदमै राम्रो सुन्दर गार्डन सहित।
ल welcome छ, welcome छ तपाईँलाई।
हामी चाहिँ बागवानी होटलमा राम्रो खाना पाइन्छ भनेर सुनेर हामी आउँदैछौँ है गाइजहरू।
ल
अब हामी लाग्यौँ।
हामीले चाहिँ तपाईँहरूको लागि यति राम्रो सुन्दर बगैँचाहरू, सिजन अनुसार फल्ने फलफुलहरू हामीसँग प्रशस्त रहेको छ। एकदमै अर्ग्यानिक फलफुलहरू र धेरै थरीका फुलहरू, एकदमै सुन्दर बगैँचा भएको तपाईँहरूको लागि हामीले एकदमै मेहनत गरेको छौँ। एकचोटि आएर भिजिट गरिदिनु होला अवश्य भन्न चाहन्छु। र मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हजुर आन्टी,
घोगी पनि मरेको छ, एकदम फालेको छ।
आन्टी घोङ्गी मरेको कस्तो थाहा हुन्छ? आन्टी को पहेँलो यति ठुल्ठुलो
खोइ के
खोइ त दुश्मनीले के आन्टी दुश्मनीले हालिदिन नि सक्छन्।
तिमीभरि छ सानो भटिङ्गा
तिनी बच्चा होलान् कि आन्टी, अन्डा पारे आउँदो पछि बच्चा भयो नि, तिनी चाहिँ मरेनन्।
बच्चा के अरे
चरिङ्गाको बच्चा छन् आन्टी। चरिङ्गा त कति ठुल्ठुला हुन्छन्, बल्छी खेल्ने बेला कति धेरै मार्नु भयो भए यहाँ अस्ति न। हजुर खाने हो, ओके। उता अर्को बोटमा टिपिदिन्छु। ओके, यो चाहिँ हाम्रो पोखरीको दायाँपट्टि साइड हो। यहाँ चाहिँ अब धेरैजनाहरू फोटो खिच्न पनि आउनुहुन्छ, भिडियोहरू बनाउन, सुटिङहरू गर्न पनि आउनुहुन्छ। अखो आनु आनु।
केटाकेटी खेलाउने ठाउँ, हामी हेर्ने खेलिराखेका छन् बच्चा पनि।
बच्चादेखि बुढापाकासम्मलाई रमाइलो छ।
रमाइलो छ।
भाइसँग खेल्छिन् नानी। को को?
बाबु
अरे बाबु छानी को भाइ बाबु।
बाबु।
ए माछा माछा ऊ आइगयो आइगयो पोखरीमा। अब खै सानो बाजु किन तपाईँले मात्रै पठाउनु?
छातीमा
यिनी सेताहरूलाई कुन हुन्, तिलापिया त रहेनछन् नि। देख्न सक्नुहुन्छ गाइस, हामीले चाहिँ अघि पोखरीमा मारेको माछा। हामीले चाहिँ यसको लगभग मैले भनेको थिएँ मरिसकेका छन् माछा भनेर, लगभग आधीभन्दा पनि धेरै मरिसकेछन्। यो बाटाको हामीले एक बाटा चाहिँ माछा मारेका थियौँ, तर मार्ने बगाल 4-5 जना हुनुहुन्थ्यो अनि उहाँहरूलाई दिएर अनि पछि गाउँको किन्ने मान्छे पनि आउनुभएको थियो, उहाँहरूलाई बेचेर चाहिँ हामीले खानालाई चाहिँ यति मात्र राखेका छौँ।